चैतको 29 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरे त यो सबैजनाको चासोको विषय रहेको छ। र एउटा अचम्मको कुरा के हो भन्दा पाँच पाँचवटा सुपरस्टार नायक छन्, चलचित्र पनि एकदमै बबाल छ, हर कुरामा चलचित्र एकदमै उत्कृष्ट छ हैन। त्यत्रो धेरै बजेट लगानी गरेर चलचित्र बनाइएको छ, तर पनि चलचित्रले बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न सकेको छैन। के साँच्चै नै एक्सन फिल्म चल्नका लागि समीर भट्ट नै चाहिने हो त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु र चलचित्रले हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसको बारेमा पनि मैले चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली फिल्म बीच बक्स अफिसमा भिडन्त हुनु ठुलो कुरो होइन। भिडन्तले कुनै बेला फाइदा पुर्याउँछ भने कुनै बेला घाटा पनि बेहोर्नुपर्छ। दशैंको बेलामा छक्का पन्जा 5 अनि 12 गाउँमा जुन भिडन्त भएको थियो त्यति बेला दुईवटै फिल्मलाई फाइदा भएको थियो भने यति बेला यो भिडन्तमा चाहिँ दुईवटै फिल्मलाई घाटा भएको हो कि भन्ने देखिएको छ। एकतर्फ पिताम्बर रहेको छ भने अर्कोतर्फ रहेको छ कर्मा। कर्मा भने सोत्तरै भइसकेको छ, कर्मा बक्स अफिसमा फ्लप साबित भइसकेको छ, लगभग धेरै हलबाट निस्किसकेको छ। तर पनि पिताम्बरले भने अहिलेसम्म पकड जमाएर बसेको छ, हल कब्जा गर्न सफल भएको छ। तर पनि पिताम्बरको धमाकालाई भयङ्कर धमाका भन्न सक्ने चाहिँ अवस्था छैन। क्रिसा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा 5वटा सुपरस्टार नायक छन्। फिल्म पनि एकदमै बबाल छ, हर कुरामा बबाल छ। कथावस्तुको चर्चा गर्ने हो भने कथावस्तु पनि एकदमै युनिक खालको छ हैन, एकदमै राम्रो छ। अब एक्सनको कुरा गर्ने हो भने एक्सन पनि बबाल छ हैन। सबै सुपरस्टारहरूले एक्सन धमाकेदार गरेका छन्। विशेष गरी प्रदीप खड्का अनि सौगात मल्ल, अनुविक्रम शाही, दिव्य देवको एक्सनलाई एकदमै मन पराएका छन् सबैजनाले। जे होस्, चलचित्रभित्र खोट लगाउने ठाउँ चाहिँ कहीँ पनि छैन। चलचित्र एकदमै बब्बाल छ, चौतर्फी चर्चा पनि मिलिरहेको छ। हेरिसकेका दर्शकहरूले प्रतिक्रिया पनि बब्बाल छ भनेर दिएका छन्। तर पनि जुन किसिमको धमाका हुनुपर्ने हो नि त्यो धमाका देख्न सकिएन। पाँच पाँचवटा सुपरस्टार नायकको पावर खै त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। र यहाँ कतिजनाले यो पनि भनेका छन् कि अब एक्सन फिल्म चल्नका लागि समीर भट्ट नै चाहिने अवस्था देखिएको छ। किन भन्दा समीर भट्टले भन्दा अरूले बक्स अफिसमा धमाका मचाउन सकेनन्। अहिले चल्तीका जति पनि हिरोहरू छन् नि सबैले एक्सन फिल्ममा ट्राई गरे, तर कसैले पनि बक्स अफिस हल्लाउन सकेनन्। तर समीरले पहिलो फिल्ममै बक्स अफिस हल्लाउन सके। अब एक्सन फिल्म चल्नका लागि समीर भट्ट मात्रै चाहिने हो कि भन्ने देखिएको छ। दर्शकहरूको माग पनि त्यस्तै देखिएको छ। किन भन्दा समीर भट्टको अर्को चलचित्र बलिदान आउँदैछ, उनको क्रेज यति धेरै छ कि बलिदानले कस्तो गर्ला त बक्स अफिसमा भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ। र अर्कोतर्फ बलिदान जस्तै धमाकेदार चलचित्र पिताम्बरको अवस्था हेर्नुहोस् कस्तो छ अहिले। पिताम्बरले एक दुई दिन बक्स अफिसमा धमाका मचाएको थियो। विशेष गरी नयाँ वर्षको बेलामा यसले आगो बाल्न सफल भएको थियो, बक्स अफिसमा उथुल पुथुल नै मचाएको थियो। त्यसपछि भने बक्स अफिसमा भारी गिरावट आएको छ। चलचित्र साँच्चै नै बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। किन भन्दा यो चलचित्रको बजेट नै धेरै छ। 5 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा सफल हुनका लागि कमसेकम पनि 12 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब त्यति कमाउनका लागि चलचित्रलाई कति गाह्रो हुन्छ तपाईँहरूलाई थाहा नै छ। किन भन्दा चलचित्रले अहिलेसम्म कति कलेक्सन गरे त हेर्नुहोस् त, एकदमै कम कमाइ गरेको छ। पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार चाहिँ यो चलचित्रले 6 दिनमा 2 करोड 18 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। त्यसै गरी वितरकका अनुसार यो चलचित्रले 4 दिनमै 3 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका थिए। र आजको दिनसम्म लगभग लगभग चलचित्रले 4 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। त्यसै गरी कर्माको अवस्था पनि गम्भीर देखिएको छ। कर्माले 6 दिनमा 25 लाख बराबरको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएको छ भने अब चलचित्र विकास बोर्डका अनुसार चाहिँ अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान हुन्न, त्यसैले अलिकति कमाएको होला। लगभग लगभग चलचित्रले 1 करोड बराबरको कमाई गरे कि भनेर अनुमान लगाउन सकिन्छ। र अब आजको दिनमा चलचित्रले कस्तो गर्दैछ त तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सको। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त पिताम्बरको अवस्था के छ। हेर्नुहोस् न, आज खाली खाली देखिएको छ। आज झन् हिजोको जति कलेक्सन गर्न पनि गाह्रो हुने हो कि भन्ने देखिएको छ है। अवस्था एकदमै गम्भीर देखिएको छ। र अब चलचित्रका लागि भोलिको दिन एउटा चाहिँ परीक्षाको दिन हुनेछ। भोलिको दिनमा पास कि फेल थाहा हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
अब यस्तै पाराले 10-15 लाख 10-15 लाख कमाएर त कहिले बक्स अफिसमा धमाका मचिने, कहिले आगो बाल्ने, कहिले बक्स अफिसमा सफल हुने, यो त अब अचम्मै हुन लागेको छ। त्यसैले पनि सबैजनाले यही सोचेका छन् कि अब एक्सन फिल्म चल्नका लागि समीर भट्ट चाहिन्छ, समीर भट्ट बाहेक कसैले एक्सन फिल्ममा खेल्छ भने त्यो फिल्म चल्छ भनेर कुनै ग्यारेन्टी चाहिँ हुँदैन। यति राम्रो चलचित्र पिताम्बर पनि बक्स अफिसमा आज यो अवस्थामा आइसकेको छ, सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ भने अब कस्तो फिल्म चल्ला त भनेर अर्को प्रश्न यहाँ चिन्ह खडा हुन्छ। हेर्नुहोस् त आजको बुकिङ काठमाडौँमा खासै राम्रो छैन है। ल हेर्नुहोस्, जतासुकै त्यस्तै छ। आज शुक्रबार हो, अलिकति केही न केही त हुनुपर्ने हो नि, छैन। वर्ड अफ माउथ बबाल आएको छ तर पनि बुकिङ छैन के, अचम्म भइरहेको छ। वर्ड अफ माउथ नराम्रो आएर नचल्नु छुट्टै कुरो हो, वर्ड अफ माउथ बबाल आएको छ तर पनि बुकिङ छैन, यो अचम्म भएको छ के। ल हेर्नुहोस्, बुटोलतिर हेरौँ, बुटोलतिर के छ। बुटोलतिर पनि अब त्यस्तै त्यस्तै नै होला है, 3वटा सो रहेछ। ल हेर्नुहोस्, हल्का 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 फुल्का चाहिँ हो होइन, त्यस्तो धमधार चाहिँ छैन आजको दिनमा पनि है। अब भोलि शनिबारको दिनमा बबाल होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। ल हेर्नुहोस्, नेपालगञ्जमा नि त्यस्तो बबाल चाहिँ छैन। नारायणघाटमा पनि बबाल उल्का धमाका चाहिँ हुनेवाला छैन है, सो चाहिँ भयङ्कर छ तर पनि बुकिङ छैन। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ हल पुरै खाली खाली छ है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समै अवस्था यस्तो छ। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ होइन, अवस्था एकदमै गम्भीर देखिन्छ है। ल हेर्नुहोस्, पाँच पाँचवटा सुपरस्टार नायकहरू भएर पनि चलचित्रको अवस्था यस्तो हुनु भनेको त अलिकति अचम्मै हो कि। अब दर्शकहरूले के हो के हो त नि, अब किन मन नपराएका हुन् एक्सन फिल्म? एक्सन फिल्म जब नेपालमा बन्छ नि तब एकदमै खतरा हुन्छ कि, एक्सन फिल्म चल्छ कि चल्दैन। ल हेर्नुहोस्, एक्सन फिल्म चल्ने भनेकै समीरको रहेछ, अरूको त निकै नै गाह्रो हुने अवस्था देखियो। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। वीरगन्जतिर हेर्नुहोस्, वीरगन्जतिर पनि अब वीरगन्जमा त हुने कुरा पनि भएन। पोखरामा हेर्नुहोस्, पोखरातिर पनि त्यस्तै त्यस्तै छ अवस्था, भनेपछि खासै त्यस्तो ऊ छैन है। अब यस्तै यस्तै छ। आजको दिनमा पनि चलचित्रले त्यही हो, लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल हुन्छ कि भनेर अनुमान लगाएको छ। त्यहाँभन्दा माथि कमाउन सक्ने अवस्था छैन। अब हेरौँ, on the spot ticket selling बब्बाल भएर चलचित्रले बब्बाल गर्यो भने गर्यो, नत्र भने चलचित्रले बब्बाल धमाका मचाउन सक्ने अवस्था चाहिँ छैन, पक्का पक्की देखिएको छ। ल हेर्नुहोस्, एडभान्स बुकिङको अवस्था तपाईँहरूले देखिहाल्नुभयो होइन, चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। आखिर के भइरहेको छ, के हुँदैछ नेपालमा होइन, नेपाली चलचित्रहरूलाई किन यस्तो हुँदैछ? एक्सनमा उनीहरूले एकदमै राम्रो गरेका छन् होइन। अब पिताम्बर फिल्म यस्तो हो कि यसले इतिहास रच्नुपर्ने फिल्म हो, ब्लकबस्टर हात पार्नुपर्ने फिल्म हो, तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। अब के गर्ने, दर्शक नै भगवान हुन्। त्यसैले पनि अब आगामी दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाओस्, हिट होस्, यही छ हाम्रो तर्फबाट शुभकामना। तपाईँहरूले चाहिँ चलचित्र पिताम्बर हेर्नुभयो कि हेर्नु भएन, कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।